माओवादीले थापेको विद्युतीय धरापमा परी 35 सर्वसाधारण र 3 सैनिक गरी 38 जनाको मृत्यु भएको बाँदरमुँडे घटनाको आज 18 वर्ष पुगेको छ। 2062 जेठ 23 गते माडीको बगैबाट 150 जना यात्रु बोकेर नारायणगढतर्फ आउँदै गरेको ना 1 ख 3245 नम्बरको यात्रुवाहक बस माओवादी धरापमा परेको थियो। सार्वजनिक बसमा चढेका 12 जना सेनालाई लक्षित गरेर बाँदरमुँडे खोलामा तत्कालीन विद्रोही पक्षीय नेकपा माओवादीले बम विस्फोट गराएको थियो। माडीवासीको त्यो कालो दिन बितेको आज 18 वर्ष पुगे पनि अझै पीडितले न्याय पाउन सकेका छैनन्। 18 वर्ष बितिसक्दा पनि स्थानीय न्यायको लडाईँमा छन्। घटनाका पीडितहरू औषधि उपचारबाट वञ्चित छन्। कतिपयले अझै पनि मानसिक रोगको औषधि सेवन गर्दै आएका छन्। अधिकांश घाइते शारीरिक रूपमा अशक्त छन्, तर उनीहरूलाई सरकारले कुनै सहयोग गरेको छैन। त्यसबेलाका विद्रोही पक्षको नेतृत्व गरेका पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री भए पनि पीडितको गुनासो सम्बोधन नगरेको पीडितको भनाइ छ। पीडितले न्याय सत्य निरूपण आयोग मार्फत समाधान गर्न माग गरेका छन्।